यो चाहिँ अब भन्नुमा पनि अलिकति सरमको कुरो, तर अब मलाई भन्नु बाध्यता भए।
हजुर
पेट पोलेर तुरतुरे लागेर तुरुक तुरुक छल छल मुत्छ, तर यति मात्रै, तर पेट पोलेर कता कता छटपटिन्छ नि, कहीँ जानु पर्दैन।
हजुर,
यो मैले पेस्ट बनाएर राखेको छु, यसको लागि चाहिँ तपाईँहरू कहीँ जानु पर्दैन।
पिसाब पोल्नेमा।
हजुर, यो गोर्खे रैथाने हाट अनि यहाँ मिरिक शताब्दी हाटमा तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई यो पेस्ट बनाएर राखेको छु, हेर्नुहोस् यस्तो मजाको छ। र तपाईँहरूलाई कतिवटा स्केल थाहा छैन, यसको स्केल म बताइदिन्छु। र मैले यसमा उब्रेको चाहिँ यहाँ राखेको छु।
अच्छा, के के को पेस्ट चाहिँ हो यो?
यो पेस्ट चाहिँ तपाईँहरूलाई थाहै छ,
हजुर,
बेलको उयो पेस्ट हो। हेर्नुहोस् यस्तो किसिमको छ, तर मिश्रण गरेको छु।
बेलमा अरू औषधिहरू मिश्रण गरेको।
तर यो बेलको चाहिँ मैले नाम बताएको कारण थाहा भयो होला तपाईँहरूलाई।
हजुर,
विशेष गरी प्रधानले चाहिँ यो खाँदैन, प्रधान जातिहरूले चाहिँ। अब साह्रै पऱ्यो भने त खानै पऱ्यो नि अब दबाईको रूपमा। हेर्नुहोस् यो औषधि चाहिँ कति रसिलो
भट्टी पिसाब पोल्यो भने पनि चट्टै
होइन। कोही बेला त भुप्रै जस्तो हुन्छ नि त हौ मान्छेको त, यसो गरेर थिचेर त्यहाँनिर अलिकति छल लागेर दिसा पिसाब गर्नु नसक्ने स्थितिमा हुन्छ नि।
ग्यारेन्टी
कसैको हेर्नुहोस् है यस्तो भिजिरहेको हुन्छ त्यो तुरतुरे लागेर, तर यो चाहिँ केही हुँदैन।
रामबाण औषधि हो
बान अब त्यो हामीहरूलाई त पहिला के भन्थ्यो भनेदेखि बाँस, ठाडो बाँसको पानी खानु भन्थ्यो, त्यो खुवाउँथ्यो। अब कहाँ पाउनु अहिले त। लु हेर्नुहोस् यस्तो किसिमको बनाएर मैले नै खाइसकेँ हौ आज बिहानदेखिको यति त। आज फेरि म वैदा पनि हो, मङ्गलबारको दिन दबाई औषधिहरू बनाउँछु र दिन्छु सबैलाई, एउटा जस भाग भन्ने कुरो चाहिँ लागोस् भनेर नि। हेलो, ए अन्त यहाँनिर ऊ भाइहरू नातिहरू आइरहेछ, म त यहाँ बिजी छु, खानाहरू बनाएको छुइनँ है।
गाउँ त भिजाइरहेको छ त।
गाउँ त भिजाइरहेछ नि,
अँ,
गाउँ त बिर्सिँदै अन्त काम लाग्ने चिज हो नि त्यो चाहिँ।
ल छिटो आऊ।
भएको रहेछ। र डाक्टर किराँतकै मुखबाट सुन्दैछु, डाक्टर किराँत के हो यो?
यो चाहिँ हामीहरूले चाहिँ यो पेस्ट बनाएको छु सजिलोको लागि, तपाईँहरूलाई अलिकति बनाउनु गाह्रो लाग्छ होला भनेर यो सुगरको।
हजुर,
र तपाईँहरूले यो मैले फुकोमा पनि बनाएको छु है। यो चाहिँ तपाईँहरूले स्केल यति चाहिँ उमालेर खानुहोस्। यो सबै औषधि मिसाएर मैले अप टु डेट बनाएको छु। यो घरमा लगेर उमालेर खानु पनि सक्नुहुन्छ। यो मैले उमालेरै बनाएको। र सुगर चाहिँ अब म यही भन्नु चाहन्छु, चट्टै चाहिँ होइन, लेभल टु लेभलमा राखिदिन्छु म। कहीँ जानु पर्दैन हस्पिटल, त्यो के के भन्ने डिस्पेन्सरी भन्ने के के कहीँ जानु पर्दैन, खर्च गर्नु पर्दैन। कम्ती खर्चमा म सेवायिक हो, म डाक्टर वीरेन किराँत हो। र मैले यो अनुभव गरेकोमा चाहिँ एकदमै तपाईँहरू कहीँ जानु पर्दैन, एकदम कम्ती मूल्यमा तपाईँहरूको सुगरलाई चाहिँ लेभल टु लेभलमा राख्छु।
ग्यारेन्टी एकदम।
किनभने ग्यारेन्टी एकदम ग्यारेन्टीसँग म भगवान् कसम लिएर भन्छु। तर मैले भनेको चिजहरू चाहिँ बार्नुपर्छ, यदि बारेन भनेदेखि खाएको र नखाएको एउटै हुन्छ। हेर्नुहोस् है, म त्यति भन्दै तपाईँहरूलाई चाहिँ यो जानकारी दिन चाहन्छु।
यसको नाम पनि भनिदिनुहोस् न त अलि।
यो यसको नाम चाहिँ फर्स्टमा भनिदिन्छु बाख्रा काने हो, बाख्रा काने।
हजुर।
र यसमा कतिवटा कुरोहरू पनि मैले मिसाएको छु, उहाँहरूले पनि बनाएर खानु सक्नुहुन्छ।
जाति यो के समात्नु भयो?
यो हेर्नुहोस्, यो नसो च्याप्टेको सम्बन्धीमा चाहिँ यो चाहिँ एउटाको 3 खोराक बनाएर खानुहोस्। साथै काँचो खयर र दुधसँग चाहिँ उमालेर 10 मिनट उमालेर खानुहोस्। नसो च्याप्टेको सम्बन्धीमा एकदमै अचुक यो चाहिँ अमूल्य दबाई हो। अलिकति यसलाई बढी दाम पनि पर्छ, अब के गर्नु, अब यस्तै हो।
नसा चेप्टेको चाहिँ चट्टै नै बनाउनुहुन्छ तपाईँले, जस्तै पनि ग्यारेन्टी छ।
एकदमै ग्यारेन्टीसँग। हजुर हजुर हजुर
नसा चेप्टेर जो थला परेका छन् उनीहरूलाई उठाइसक्नु भएको छ तपाईँले।
हजुर,